कोशी प्रदेश सरकारको यस कार्यकालमा मुख्यमन्त्री बन्ने पाँचौं व्यक्ति हुन् केदार कार्की। यसअघि नेकपा एमालेका हिक्मत कार्की र काङ्ग्रेसका उद्धव थापा दुई दुई पटक मुख्यमन्त्री बनिसकेका छन्। तर पनि कोशी अझै शान्त छैन। हालका मुख्यमन्त्री कार्कीलाई हटाउन अहिले नेकपा एमाले र माओवादी केन्द्र लागि परेका छन्। कार्की नेतृत्वको सरकार ढलेपछि के हुने भन्नेमा कानुनी रूपमै अस्पष्टता देखिएको छ। उता अस्थिरता र अन्यलका बीच सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी बिहिबार मुख्यमन्त्री बने। यसअघि नेपाली काङ्ग्रेसका कमल बहादुर शाह मुख्यमन्त्री थिए। नागरिक उन्मुक्तिको विवादका कारण सोडारीको सरकारले विश्वासको मत पाउनेमा आशंका छ। त्यसैले सुदूरपश्चिम सरकार अस्थिरताबाट मुक्त भइसकेको छैन। यता मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले यसै प्रदेशसभाबाट चौथो पटक विश्वासको मत लिइसकेका छन्। मुख्यमन्त्रीले 15 महिनाको कार्यकालमा 11औं पटक मन्त्रीपरिषद विस्तार गरेका छन्। सरकारको नेतृत्व नफेरिए पनि पटक पटक सहभागी दलहरू परिवर्तन भइसकेका छन्। अस्थिरताको यो श्रृङ्खला रोकिने कुनै छाँटकाँट छैन।
केन्द्रको गठबन्धन पनि पटक पटक चाहिँ त्यसको चाहिँ बदली बदली नै रह्यो। त्यसको प्रभाव चाहिँ प्रदेशमा पनि पर्यो। प्रदेशमा पर्नुको कारण भनेको पार्टी त तपाईँको चाहिँ अब केन्द्रीय पार्टी नै हो। केन्द्रीय पार्टीको निर्देशनको आधारमा प्रदेश चाहिँ तलका चाहिँ पार्टीहरू सञ्चालन चाहिँ हुने हुन्। त्यसो हुँदा केन्द्रको गठबन्धन चेन्ज हुने बित्तिकै अनि प्रदेशको गठबन्धन पनि चेन्ज हुँदै गर्दा अनि त्यसपछि स्वतः केन्द्रमा त तपाईँको खालि गठबन्धन मात्रै चेन्ज भयो, प्रधानमन्त्री उहाँ कायम नै रहनुभयो, त्यो भएर चाहिँ चेन्ज भएन भने प्रदेशमा मुख्यमन्त्री चेन्ज गर्नुपर्ने अवस्था सिर्जना चाहिँ भयो।
बाँकी प्रदेशहरूमा पनि सरकार लथालिङ्ग अवस्थामा छ। बागमती प्रदेशमा माओवादी केन्द्रका शालिग्राम जमकटेलले 15 महिनाको अवधिमा 3 पटक विश्वासको मत लिइसकेका छन्। हाल 13 जनालाई मन्त्री बनाएका जमकटेल मन्त्रालय फुटाएर भागबण्डा मिलाउने तयारी गरिरहेका छन्। गण्डकी प्रदेशमा यो कार्यकालको तेस्रो मुख्यमन्त्री बनेका नेकपा एमालेका खगराज अधिकारीको सरकारलाई सर्वोच्चले मान्यता दिइसकेको छैन। सभामुखको समेत समर्थनमा मुख्यमन्त्री बनेका अधिकारीको सरकारमा प्रश्न कायमै छ। लुम्बिनी प्रदेशमा एमालेका लीलागिरी, काङ्ग्रेसका दिल्लीबहादुर चौधरी पछि हाल माओवादी केन्द्रका जोखबहादुर महरा मुख्यमन्त्री छन्। कर्णालीमा 15 महिना मुख्यमन्त्री रहेका माओवादी केन्द्रका राजकुमार शर्मालाई विस्थापित गरेर हाल एमालेका यामलाल कणेल मुख्यमन्त्री छन्। संघको भागबण्डा अनुसार प्रदेशमा सरकार निर्धारण हुने अभ्यासका कारण अस्थिरता बढ्दै गएको छ।
प्रदेश संरचना एक त आवश्यक थिएन भन्ने सुरुमै भने, तर बनाइहाले पनि त्यही अनुसारको प्रदेश संरचना जस्तो हुनुपर्थ्यो त्यस्तो अनुसार चाहिँ चल्न चाहिँ नदिनुको कारण चाहिँ के छ भने यो राजनीतिक मानसिकता नै खत्तम छ। हेर्नुहोस्, यहाँ राजनीतिक मानसिकता, राजनीतिक नेताहरूको एकदम सङ्कीर्ण मानसिकता छ नि, एकदम चाहिँ त्यही उयो भयो भनिहालेँ नि, जो एकदम चाहिँ हिसाब किताब, सत्ताको दाउपेचको खेल, अनि जोड घटाउ, नाफा नोक्सान, यसो गर्दाखेरिमा मलाई यति नाफा यति फाइदा, राजनीतिक फाइदा, त्यो हिसाब गरेर सत्ताको छिना झप्टी त्यसको खेलमा मात्रै चल्ने हो भने यो खेलो मेलोको चाहिँ राजनीति ठ्याक्कै ती सोझै फेरि उनीहरूको प्रत्यक्ष हिसाबले चलिरहेको छ केन्द्रबाट।
प्रदेश सभाहरूको पहिलो कार्यकालमा 7 प्रदेशमा 16 जना मुख्यमन्त्री तथा 230 भन्दा बढी मन्त्री नियुक्त भएका थिए। दोस्रो कार्यकालको 15 महिनामै 14 जना मुख्यमन्त्री बनिसकेका छन्। यही परिस्थिति कायम रहे प्रदेश संरचनाको औचित्यमाथिका आलोचना थप चुलिने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।